समयमा बनाउनु पऱ्यो भनेको छौँ हामीले, त्यो पनि बन्दैन। त्यसकारण एकदम स्ट्रिक्टली हेर्नु पऱ्यो क्या। 7-7 दिनमा सचिवजी पनि हुनुहुन्छ, अब आज तपाईँ हुनुहुन्छ भोलि अर्को, यसो गरेर कति जनसङ्ख्या लगाएको छ त, उसले कति लाउँछ। अब भोलिका दिनमा म्याद थप गर्दा दैनिक कति मान्छे लाउने हो, प्रगति विवरण 7-7 दिनमा हेर्नु पऱ्यो सचिव र डिजीले गएर। हामीलाई पनि लैजानुहोस्, हामी पनि यहीँ छौँ नि त, कति प्रगति भयो अनि मात्रै काम हुन्छ। नभए अहिले म्याद थप गर्दा पनि काम हुँदैन, लेखेर राख्नु होला, मिडियामा नि सुनिराख्नुहोस्, फेरि म्याद थप गर्नुपर्छ। पटक पटक म्याद थप गर्ने अन्त्य गर्ने आइडिया भनेको मेरो व्यक्तिगत सल्लाह। 7-7 दिनमा कति लगायो के गर्यो मोनिटरिङ गरेर, नभए ठेका तोड्ने हो कि उसलाई प्लान्टी लाउने हो कि, अब जरिमानै पर्दैन, जे गरे नि हुन्छ भन्ने ठेकेदार। अब के गर्ने, ठेकेदारले सकेन, पैसा दिनु त हामीसँग पैसा छैन। कुनै ठाउँमा योजनै पैसै नभएपछि अलिकति अप्ठ्यारो परेको हुन्छ, राज्यले पैसा दिनु, पैसा हुँदाहुँदै समय हुँदाहुँदै यो चाहिँ राज्यलाई हेपेको हो, ठेकेदारहरूले राज्यलाई हेपेको अवस्था हो।
मलाई लाग्छ अब यो हाम्रो लामो टेन्डेन्सी, यो ठेक्का प्रक्रियाको टेन्डेन्सी चाहिँ के छ भने हामी थपिरहने, उनीहरू काम नगरिरहने, थपिरहने, काम नगरिरहने भित्र रहेकोले म मन्त्रीज्यू सचिवज्यूलाई यति मात्रै भन्न चाहन्छु कि अब चाहिँ अब मलाई लाग्छ अब अहिले आज हामी अहिले ठेक्का तोडिहाल्नुहोस् पनि भन्ने स्थितिमा छैनौँ अहिले चाहिँ। तर अब तपाईँहरूले राम्रो अध्ययन गर्नु पर्यो। अब मन्त्रीज्यू हजुरहरूले राम्रो के गर्नु पर्यो भने अब अहिले सचिवज्यूको भनाइअनुसार 700 दिन या 6 महिना, यो के अरे 200 दिन या 6 महिना यसमा काम सम्पन्न नगर्ने स्थिति यहाँले बुझ्नै भएको छ भने हामी अब यति त कुरिहाल्यौँ। 7 वर्ष कुर्नेले अब 7 महिना किन नकुर्ने? 7 वर्ष हामीले कुर्यौँ, 7 महिना अब कुरौँ, तर त्यसमा उसले सम्पन्न गरेन भने पेनाल्टी सहित ठेक्का तोड्ने, कारवाही गर्ने, के के गर्ने हो त्यो कानुन सबै पल्टाउनु होला, गरौँ।
एउटा प्रोजेक्टको तयारी गर्ने नै भने के हो भन्दाखेरि हामी यति मितिमा सक्छौँ, यति जनशक्ति लगाउँछौँ, यो यो कन्डिसन्सहरू गिभन कन्डिसन्स हुन्छ। त्यसमा सरकारले दिनुपर्नेमा कमजोरी देखिएन अहिलेसम्म त। पैसा जति भएको छ करिब करिब पेमेन्ट पनि भएको छ, पैसा पनि समस्या छैन यहाँ, बजेटको समस्या पनि एउटा हुन्थ्यो कहिलेकाहीँ। अनि ठेकेदारबाट नै कमजोरी भइरहेको छ, उसले समयमा नलगाइदिने, जनशक्ति पुरा नलगाउने, अनि जनशक्ति किन लगाएन भनेर पनि हामीले सोध्न नसक्ने भने कहिलेदेखि भयो यो गल्ती, किन भयो यो गल्ती, नलगाए हुन्छ ल गर्दै गर भने जस्तो न कतै विभागबाट भयो कि, एउटा कुरा पनि हो नि सोध्न सक्ने बुझ्न सक्ने पर्ने कुरा त। अब।
आज आउँदाखेरि पनि यो बन्छ भन्ने खालको चाहिँ कुनै खालको विषयवस्तु आएको छैन, देखिँदैन। काम हेर्दा पनि हामीलाई त्यस्तो लागेको छैन। र हामीले बारम्बार भनेको छौँ, अझ प्रतिपक्षले त भनेको छ यो देश यो ठेकेदारहरूले चलाएको छ, यो त सही नै कुरा हो, यसको यो प्रमाण हो, यो ठेकेदारहरूले चलाएको छ। हामीले यहाँ जतिसुकै कुरा गरे पनि आखिरमा के गर्छ त भन्दा सरकार त म्याद थप्ने निर्णय त गरिहाल्छ, गरिहाल्यो। यहाँ पनि कुरा आएको छ, सरकारले म्याद थप्ने निर्णय त अस्ति नै गरिसक्यो भनेर त्यहाँ पनि प्रेजेन्टेसन आएको थियो, अहिलेसम्म म्याद थप्या पनि छैन। 13औँपल्ट चाहिँ संशोधन त भइसक्यो। त्यस कारणले यहाँ कुरा के आउँछ त भनेर भन्दा म एकदम अस्ति पनि मैले जिज्ञासा राखेको थिएँ, म आज पनि जिज्ञासा राख्छु। अब सरकारले को कोले त्यहाँ चाहिँ काम गरेनन् भनेर आफ्नो दायित्वको अनुसार कारवाही सुरु गर्नुपर्छ। म्याद थप होइन, यो बन्दैन, 6 महिना पनि बन्दैन, 200 दिन भन्नुभएको छ, 200 दिनमा बन्दैन, यो नबन्ने कुरा देखिसक्यो। 2 वर्ष लाए पनि केही फरक पर्दैन, अब यो देशलाई बनाउनु पर्ने छ। त्यस कारणले यसको चाहिँ पेनल्टी सहित ठेक्का रद्द गर्नुपर्छ। अब त्योभन्दा अरू कुनै बाटो छैन।